नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। मेडिकल कलेज नभएका प्रदेशमा 5 वर्षभित्र सरकारले कम्तीमा एउटा चिकित्सा शिक्षा क्याम्पस खोल्नुपर्ने बाध्यात्मक व्यवस्था हुने भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि छलफल गरिरहेको संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा संसदीय समिति अन्तर्गतको कार्यदलले चिकित्सा शिक्षालाई सबैको पहुँचमा पुर्याउन यस्तो व्यवस्था सहमति जुटाएको हो। कार्यदलको सहमति अनुसार पूर्ण सहमतिको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा पारित गरेमा हालसम्म मेडिकल कलेज नभएका प्रदेशमा सरकारले आफ्नै लगानीमा 5 वर्षभित्र मेडिकल कलेज खोल्नुपर्नेछ। चिकित्सा शिक्षा सुधारको माग गर्दै आमरण अनसन बसिरहेका त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीका मुख्य मागमध्ये सातै प्रदेशमा सरकारी लगानीमा मेडिकल कलेज खोलिनुपर्ने पनि एक हो। कार्यदलले आगामी 5 वर्षसम्म नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने गरी राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अघि बढाउने तयारी गरेको छ। डाक्टर केसीले भने 10 वर्षसम्म राजधानीमा थप कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने माग गर्दै आउनु भएको छ। आफूसँग सरकारले यसअघि गरेको सम्झौतामा चलखेल गरी सम्बन्धन दिन लागि भन्दै केसीले 11औं पटक अनसनमा बस्नु भएको हो। कार्यदलले भविष्यमा निजी मेडिकल कलेजलाई सम्बन्धन दिने मापदण्डमा पनि जिल्लाको जनसङ्ख्यालाई आधार बनाउनु पर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकार कस्तो हुने भन्नेमा सहमति जुटाउन बाँकी रहेको कार्यदलले जनाएको छ। विधेयकमाथि दफावार छलफल गरी संशोधनमाथि सहमतिको प्रयास जारी राखेको कार्यदलले आज समितिमा प्रतिवेदन बुझाउने गृह कार्य गरेको हो। कार्यदलका एक सदस्यले भने लगभग सबै विषयमा सहमति जुटेको छ, जसमा माथेमा कार्यदलका 80% सुझाव समेटिएका छन्। समिति सभापति रन्जु झाको संयोजकत्वमा रहेको कार्यदलमा कंग्रेसका जीवन परियार, दीपशिखा ढकाल, एमालेका रामहरि सुवेदी र श्रीमाया थकाली, माओवादीका धनीराम पौडेल र राप्रपाकी आनन्द देवी पन्त सदस्य हुनुहुन्छ। कार्यदलले पेश गर्ने प्रतिवेदनलाई समितिको पूर्ण बैठकले छलफलपछि पारित गर्नेछ। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले जहाज खरिद प्रक्रियामा हालसम्म भएका विस्तृत विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले जहाज खरिदमा हालसम्म भएका भुक्तानी, रकम सुरक्षित हुने संयन्त्र, खरिद मूल्यको सम्झौता र शर्त सम्बन्धी सम्पूर्ण विवरण समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको हो। समितिले निगमको वाइड बडी जहाज सम्बन्धमा हालसम्म भएका काम कारवाहीका विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री, सचिव र वायु सेवा निगमका महाप्रबन्धकसँग छलफल गरेको थियो। व्यवस्थापन फितलो हुँदा वायु सेवा निगमले निजी कम्पनीसँग प्रतिस्पर्धा गर्न नसकेको सदस्यहरूले बताएका थिए। समिति बैठकमा समिति सदस्यहरूले जहाज खरिदमा आर्थिक अनियमितता भएको आशंका पैदा भएकाले सोबारे लिखित जवाफ समितिमा पेश गर्न माग गरेका छन्। उनीहरूले कमजोर व्यवस्थापनका कारण निगमको सेवा प्रभावकारी हुन नसकेको भन्दै तत्काल सुधारको खाँचो औँल्याएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पहिरोले पाइपलाइनमा क्षति पुर्याएपछि नुवाकोटको विदुरमा खानेपानी आपूर्ति बन्द भएको छ। रसुवाको पैरेबेसीमा गत आइतबार खसेको पहिरोले पाइपमा क्षति पुर्याएपछि पानी आपूर्ति ठप्प भएको हो। पानी ल्याउने त्रिशुली मुहान पैरेबेसीदेखि विदुरसम्म 15 किलोमिटरको दूरी छ। पैरेबेसीदेखि बेत्रावतीसम्म दर्जनभन्दा बढी साना ठूला पहिरो खसेको हाम्रा सहकर्मीले जनाएका छन्। खानेपानी पाइप मर्मतको लागि कम्तीमा एक साता लाग्ने विदुर खानेपानी उपभोक्ता समितिले जनाएको छ। सुन आज प्रति तोला 300 रुपैयाँले महँगो भएको छ। हिजो प्रति तोला 54,100 रुपैयाँमा किनबेच भएको सुनको मूल्य आज बढेर प्रति तोला 54,400 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्यमा प्रति तोला 10 रुपैयाँले बढेर 735 रुपैयाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।